नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, प्रत्येक वर्ष नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विभिन्न कार्यक्रम गरी विश्वभर मनाउँदै आइएको छ। यसै क्रममा यस वर्ष पनि Towards 30 years of the Beijing Declaration and Platform for Action, Unite to End Violence Against Women भन्ने अन्तर्राष्ट्रिय नारा र हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ यस वर्ष पनि विभिन्न कार्यक्रम गरी यो दिवस हामी मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा आज हामी यो दिवस मनाइरहँदाखेरि बेजिङ घोषणापत्रमा प्राथमिकताका साथ राखिएका बुँदाहरूलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता लक्ष्मी दाहाल रावल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
प्रत्येक वर्ष हामीले चाहिँ नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म विभिन्न कार्यक्रम गरी विश्वभर नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउँदै आइरहेका छौँ। यस वर्ष पनि राष्ट्रिय अन्तर्राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी यो अभियानको सुरुवात भइसकेको छ। बेजिङ घोषणापत्रमा चाहिँ लैङ्गिक हिंसा अन्त्यका लागि गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा राख्दै 12वटा सूची चाहिँ राखिएको थियो। त्यसलाई चाहिँ हाम्रो कानुनले चाहिँ कसरी सम्बोधन गरेको छ, त्यसको अवस्था, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ, हामी यहाँबाट सुरु गरौँ न।
वास्तवमा हामी अहिले यो लैङ्गिक हिंसा विरुद्धको भनौँ या महिला हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ र यसको अलिकति यहाँलाई मैले यसको सुरुवातीलाई पनि मैले जोड्न चाहेँ। यो हिंसा मलाई लाग्छ देश कुनै पनि विश्वमा कुनै पनि त्यस्तो देश नहोला हिंसा नभएको देश हुँदैन, हिंसारहित समाजको हामी परिकल्पना गर्न सक्दैनौँ र त हिंसालाई पनि विभिन्न तौरबाट चाहिँ परिभाषित गरेको अवस्था छ अहिलेको परिप्रेक्ष्यमा। र यही हिंसालाई चाहिँ तपाईँको हिंसाको विरुद्धमा चाहिँ हामीले चाहिँ गर्दै गर्दाखेरि विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले पनि सम्बोधन गरेको, कन्भेन्सनहरू पनि भएको र नेपाल राष्ट्र पनि यसको पक्षीय राष्ट्र बनिसकेको अवस्था हो। र यो बन्दै गर्दाखेरि जस्तो नेपालको कानुनले पनि संविधानले नै पनि अब जस्तो हाम्रो त मूल कानुन भनेको संविधान नै हो, संविधानको तपाईँको 38(3) महिलाको विविध चाहिँ अधिकारको चाहिँ त्यहाँ चाहिँ व्यवस्था गरेको अवस्था छ, त्यो चाहिँ मौलिक हकमै राखेको अवस्था छ। र अब रह्यो यसमा हिंसा, अब यो अधिकारहरूको जब चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उहाँले उपभोग गर्न पाउनुहुन्न, गराइँदैन, गरिन पाउनुहुन्न भने पनि त्यो पनि एउटा मैले हिंसा हो भन्छु, किनभने उहाँलाई मौलिक हकको रूपमा चाहिँ उहाँले प्राप्त गरेको नैसर्गिक अधिकार हो। र यो गर्दै गर्दाखेरि तपाईँको यो मौलिक हक लगायत ऐन कानुनमा भएका व्यवस्थाहरू जुन चाहिँ अब यो अहिलेको देवानी संहिताले जुन मुलुक ऐन 2020लाई विस्थापित गर्दै मुलुकी देवानी संहिता पनि आएको अवस्था छ, फौजदारी संहिता, देवानी संहिता, त्यहाँ पनि केही चाहिँ यो यस्ता यस्ता किसिमका हिंसाहरू चाहिँ महिला हिंसाहरू चाहिँ अपराधीकरण गरिएको र सजाय दण्डित पनि गरिएको अवस्था छ। र लगायतको अहिले हामीले चाहिँ यो तपाईँले भन्नुभएको जुन बेजिङ सम्मेलन भन्नुभयो, विश्वभरिको महिलाहरूको दिवस हो। त्यो भनेको चाहिँ चौथो बेजिङ घोषणा पत्र भन्छौँ हामी, जारी गर्यो 12वटा विभिन्न महिलाहरूका चाहिँ विषयलाई लिएर चाहिँ यो कस्तो भन्दाखेरि 12वटा बुँदाहरूमा चाहिँ उहाँहरूको कुन कुन इस्युहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो त, र ती कुराहरूलाई चाहिँ हामीले भोलिको दिनमा चाहिँ हामीले इस्टाब्लिस गराउने हो कुन कुन कुरा भनेर त्यो चाहिँ 12वटा गर्दै गर्दाको अवस्थामा त्यसमा के छ त भन्दाखेरि मैले तपाईँलाई सर म यहाँ भन्छु, जस्तो महिलाको जस्तो स्वास्थ्यको विषयमा भयो, सम्पत्तिको विषयमा भयो, त्यसै गरी आएर चाहिँ यो सशस्त्र द्वन्द्वको समयमा चाहिँ जुन महिलाहरू पीडित भएका विषयलाई पनि यसले चाहिँ इस्युलाई चाहिँ फाइन्ड आउट गरेको छ। त्यसै गरी अर्को भनेको चाहिँ महिलाको मानव अधिकारको सम्बन्धमा, मानव अधिकार र महिला अधिकार अनुन्यासित हो। एउटा मानव अधिकार मानवले चाहिँ पाउने अधिकार पनि त्यहाँ हनन हुन्छ भने त्यो महिला अधिकार हनन भयो, उसले मानव भएको हिसाबले पाउने अधिकार हो नि। लगायतका ती हुँदै गर्दाखेरि जस्तो स्वास्थ्य, रोजगारी र यो चाहिँ यतिसम्म कि वातावरण, उसको चाहिँ स्वच्छ वातावरणमा चाहिँ जिउन पाउने अधिकार लगायतका इस्युहरूलाई यसले सम्बोधन गरेको अवस्था छ र यो विश्व महिला सम्मेलनको रूपमा रहेको छ। र चौथो भनेको बेजिङबाट जुन पारित भयो, त्यो पारित भइसके पश्चात चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि जुन संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य राष्ट्रहरू चाहिँ सदस्य भएको राष्ट्रहरू जो चाहिँ उहाँहरू चाहिँ त्यो कन्भेन्सनमा चाहिँ भाग लिनुभयो, त्यसमा चाहिँ प्रतिबद्धता जाहेर गरेको, नेपालले पनि त्यसमा चाहिँ प्रतिबद्धता जाहेर गरेको अवस्था छ र पछि राष्ट्र भएको अवस्था छ। ती कुराहरूलाई इम्प्लिमेन्ट गर्नका लागि भनेर चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ युएनले चाहिँ के गर्छ भन्दाखेरि न्युयोर्कको जुन हेडक्वार्टर छ चाहिँ यो युएनको हेडक्वार्टर, त्यहाँबाट प्रत्येक मार्चमा चाहिँ यो महिलाको चाहिँ अधिकार सम्बन्धी यो जुन 12वटा चाहिँ तपाईँले यो भन्नुभयो, यी चाहिँ कुराहरूलाई चाहिँ के भयो त हैन, अहिलेसम्म कति चाहिँ कुराहरू लागू भयो कति भएन भनेर चाहिँ यो चाहिँ सम्मेलन राख्छ। मलाई लाग्छ यो मार्चको 10 देखि यो सम्मेलन हुन गइरहेको अवस्था छ। अब यो चाहिँ भनेको चाहिँ यो कन्भेन्सनले जुन चाहिँ तपाईँले बेजिङ कन्भेन्सन भन्नुभयो त्यसले चाहिँ
जुन बेजिङ घोषणापत्र चाहिँ चौथो सम्मेलनबाट चाहिँ युएनले पनि यसलाई चाहिँ अङ्गीकार गरेको थियो।
अङ्गीकार गरेको, एकदमै अङ्गीकार गरेको छ र युएनले नै अब अहिले त विभिन्न देशमा हुन्थ्यो भने अहिले युएन हेडक्वार्टरबाट नै यो सम्मेलन चाहिँ हुन्छ। मैले यहाँलाई निवेदन गरेँ, यो अहिलेको मार्चको 10बाट चाहिँ यो सम्मेलन हुन्छ र यो चाहिँ विभिन्न चाहिँ योसँग आबद्ध महिलाको सम्बन्धमा काम गर्ने सङ्घ संस्थाहरू होइन, अब राष्ट्र राज्यले पनि आफ्नो चाहिँ प्रतिवेदन लगायत अझ मैले यहाँभन्दा प्लस के गर्छु भने त्यहाँ जनजातिका कुराहरू छन्, दलितका कुराहरू छन् होइन, अझ माइन्ड हजुर एकदमै ती हजुर हजुर प्राथमिकता साथ उहाँहरूले यो अवस्था छ है भनेर त्यहाँ चाहिँ पेस गर्ने, त्यसमा छलफल गर्ने, पेस गर्ने चाहिँ हुन्छ, हाम्रो त्यो चाहिँ व्यवस्था छ होइन।
माइनोरिटिजका, सीमान्तकृतका समुदायका कुराहरूलाई पनि एकदमै प्राथमिकताका साथ राखिएको छ। अब हाम्रो सन्दर्भमा कुरा गरौँ।
हजुर हजुर हजुर
हामीले चाहिँ यो सम्मेलन चाहिँ हामीले भनिसकेका छौँ कि विश्वको चौथो सम्मेलनबाट चाहिँ बेजिङ घोषणापत्र चाहिँ घोषणा गरिएको थियो। त्यहाँ चाहिँ लैङ्गिक हिंसा विरुद्धका चाहिँ विभिन्न कार्यक्रमलाई चाहिँ प्राथमिकताका साथ गर्नुपर्ने भनेर चाहिँ नेपालले पनि पक्ष राष्ट्र भएको छ, त्यसमा हस्ताक्षर गरेको छ।
हजुर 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 गरेको छ।
त्यसको करिब 30 वर्ष भइरहँदाखेरि चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय यो स्लोगनमा नै लेखेको छ अहिले त होइन, towards 30 years of the Beijing Declaration and platform for action भनेर चाहिँ लेखिएको छ।
हजुर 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 हजुर।
र त्यसै गरी त्यसैमा जोडेर चाहिँ unite to end violence against women भनेर चाहिँ त्यो नारालाई पुरा गरिएको छ। यही नाराकै सन्दर्भमा रहेर हामीले हेर्दाखेरि र हाम्रो राष्ट्रिय नारालाई पनि यसमा जोड्दाखेरि चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता। यो 30 वर्ष भइरहँदाखेरि चाहिँ हामीले के कति काम गर्यौँ, विशेष गरेर कानुनका सन्दर्भमा लैङ्गिक हिंसा अन्त्यका लागि?
जस्तो अहिलेको जुन देवानी संहिता, मुलुकी देवानी संहिताको तपाईँको 74को दफा 160ले पनि यो चाहिँ व्यवस्था गरेको अवस्था। त्यहाँ के भन्छ मलाई अलिकति तपाईँलाई अक्षरशः म तपाईँलाई यहाँ निवेदन गर्न चाहन्छु। के भन्छ भने उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था र आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्थाका आधारमा कुनै पनि नागरिकमाथि जानी जानी भेदभाव व्यवहार गर्नु हुँदैन भन्छ होइन। कानुनले नै के भन्छ भनेपछि उसलाई एउटा लिङ्गका आधारमा भन्छ नि, कुनै पनि यो जातीय होइन, त्यसै गरी चाहिँ यो कुनै पनि जातीय, अपाङ्गता, स्वास्थ्य स्थिति यी जुनै भन्दै गर्दाखेरि लिङ्गका आधारमा पनि भेदभाव गर्नु हुँदैन है। त्यो भेदभाव गर्यो भनेपछि के हुन्छ, अपराध हुन्छ। त्यो अपराधलाई चाहिँ दण्डित गरिएको छ भनेर कानुनले गरेको छ अवस्था छ। र यदि त्यो गर्ने गराउनेलाई त्यो कसै 30,000 रुपियाँसम्म जरिवाना गरेको अवस्था छ होइन। जरिवाना दुवै अब के भन्छ भने सजाय पनि छ, हेर्नुहोस् है, सजाय भन्छ तपाईँको चाहिँ कसुर गर्ने गराउनेलाई 3 वर्ष कैद र 30,000सम्म जरिवाना भन्छ। हेर्नुहोस्, भनेपछि कानुनले त दण्डित गरायो नि त त्यो कुराहरूलाई होइन। त्यसै गरी अर्को के छ त भन्दाखेरि यो 74को त्यो यही ऐनको संहिताको 74को 15ले पनि यो दुरुत्साहन यो गर्ने चाहिँ जुन गर्न चाहिँ उक्साउने हुन्छ नि, त्यो व्यक्तिलाई पनि चाहिँ सजायको कठघरामा उभ्याएको अवस्था छ। त्यसै गरी लैङ्गिक समानता कायम गर्न, लैङ्गिक हिंसा अन्त्य गर्न बनेको ऐन भनेर 72ले चाहिँ के भन्छ भने जुनसुकै थलोमा हुने लैङ्गिक हिंसालाई कानुनी दायरामा ल्याएको अवस्था छ, जहाँ होस् होइन, जहाँ पनि त्यो चाहिँ कस्तो हुन्छ भने अहिले कार्यस्थल सम्बन्धी हिंसा 2071 भनेर आएको छ, स्पेसल एउटा कानुन आएको छ, त्यसले धेरै कुराहरू समेटेको अवस्था छैन होइन। त्यो नसमेट्दै गर्दाखेरि पनि यो चाहिँ लैङ्गिक समानता कायम गर्नका लागि चाहिँ जुन एउटा लैङ्गिक हिंसा अन्त गर्न चाहिँ जुन एउटा ऐन बनेको छ, त्यो ऐनमा चाहिँ जहाँसुकै पनि त्यो चाहिँ उसलाई हिंसा हुन्छ भनेपछि त्यो हिंसालाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर चाहिँ ल्याएको अवस्था छ। र लैङ्गिक विभेदको आधारमा हिंसा विरुद्ध कार्य सञ्चालन ऐन कार्यविधि 68 पनि आएको अवस्था छ। त्यसले चाहिँ के भन्छ भने लैङ्गिकताका आधारमा घरेलु हिंसा, कार्यस्थलमा हुने यौनजन्य हिंसा, दुर्व्यवहार, सामाजिक कुरीतिजन्य र भेदभावपूर्ण व्यवहारलाई समेत के गर्छ त भन्दा लैङ्गिक हिंसाको रूपमा चाहिँ राखेको अवस्था छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा महिला हिंसा, विशेष गरेर महिला भनेको लिङ्गका आधारमा गरिने हिंसा र त्यो चाहिँ बढी चाहिँ प्रभावित भनेको महिला नै हुने कारणले गर्दाखेरि यो लिङ्गका आधारमा गरिने हिंसालाई नै हामी लैङ्गिक हिंसा बुझ्छौँ र त्यसलाई नै महिला हिंसाको रूपमा हामीले परिभाषित गर्छौँ। त्यसै गरी ऐन कानुनकै विषयमा यहाँसँग मैले कुरा गर्दाखेरि यो एसिड प्रहार सम्बन्धी एउटा विधेयक पनि आएको अवस्था छ र त्यो अहिले त्यो विधेयक चाहिँ तपाईँको अहिले चाहिँ के छ त भन्दाखेरि अध्यादेश चाहिँ निष्क्रिय रहेको अवस्था छ होइन। त्यहाँ चाहिँ एकदमै कस्तो थियो भन्दाखेरि यो अहिलेको परिवेशमा हेर्दाखेरि यो किसिमका घटनाक्रमहरू धेरै भएको कारणले गर्दाखेरि यो ऐन चाहिँ आउनु जरुरी छ भन्छु म होइन। त्यहाँ के छ भन्दाखेरि एसिडको दुरुपयोग र एसिड आक्रमण गरी कसैलाई मृत्यु भएमा जन्मकैदसम्मको भनेर घाइतेलाई चाहिँ अङ्गभङ्ग भएको अवस्थामा यो 20 वर्ष कैद र 10 लाखसम्म रुपियाँ चाहिँ क्षतिपूर्ति भराउने एउटा व्यवस्था थियो। त्यसलाई पनि नेपाल सरकारलाई मैले अनुरोध गर्छु यो किसिमको ऐन चाहिँ अध्यादेश चाहिँ यसलाई ऐनको रूपमा चाहिँ ल्याउनुको लागि चाहिँ मैले अनुरोध गरेँ। मलाई लाग्छ यो 74ले पनि एसिडकै कुरालाई लिएको छ, त्यसैले मलाई त्यसले पनि केही कुरा कभर गर्छ। त्यहाँ के भन्छ भने एसिड आक्रमणलाई जघन्य अपराधको रूपमा राखेको अवस्था छ त्यसले, र यो पीडकबाट 1 लाखदेखि 3 लाखसम्म क्षतिपूर्ति भन्छ, क्षतिपूर्ति भराउने भन्छ। र अर्को भनेको चाहिँ यहाँ 20 वर्षसम्म चाहिँ कैद गर्ने भनेर चाहिँ यो व्यवस्था आएको अवस्था छ। र यो लैङ्गिक विभेद, यो लिङ्गका आधारमा हुने जुन हिंसा छ त्यो हिंसा अन्तको लागि भनेर नेपाल सरकारले राष्ट्रिय लैङ्गिक समानता नीति 2077 पनि घोषणा गरिसकेको अवस्था छ होइन। अर्को भनेको राष्ट्रिय महिला आयोग 78मा चाहिँ जुन एउटा यो संयुक्त राष्ट्र सङ्घ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने चाहिँ समिति पनि बनाएको अवस्था छ होइन। सिरक त हामी त पक्ष राष्ट्र पनि बनिसकेका छौँ। त्यहाँ धेरै कुराहरू महिलाका विषयमा चाहिँ सम्बोधन गरेका छन् र कुन कुन कुरालाई चाहिँ हिंसा हुने र त्यो हिंसा भएमा चाहिँ तपाईँको चाहिँ कस्तो किसिमको चाहिँ उसले चाहिँ अपराधी पीडितलाई चाहिँ सजाय गर्ने भन्ने कुराहरू लगायतको यसलाई टेकेर ऐनहरू पनि बन्दै आएको अवस्था छ। देवानी संहिताको दफा 305ले पनि कसैलाई पनि गाली बेइज्जती गर्नु हुँदैन भन्छ कि, त्यसलाई पनि एउटा हिंसाको रूपमा लिएको अवस्था छ होइन। र अर्को मैले यहाँलाई निवेदन गरेँ, अब यो राष्ट्रिय नीतिको रूपमा नै रहेको चाहिँ राष्ट्रिय लैङ्गिक समानता नीति भनेर 77 मैले अघि नै निवेदन गरिसकेँ यहाँलाई। त्यसमा सबै क्षेत्रमा महिलाको सार्वभौम र अर्थपूर्ण सहभागिता गर्नुपर्छ भनेर हरेक राज्यका क्षेत्र जुनसुकै निकायमा पनि महिलाको चाहिँ त्यहाँ सहभागिता मात्रै होइन कि उहाँहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ।
डिसिजन मेकिङ भनेर नै लेखिदिएको छ त्यहाँ।
एकदम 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 भनिसकेपछि यी लगायतका यो लैङ्गिक समानतामूलक राष्ट्रको निर्माणको लागि चाहिँ एउटा राज्यले सोच बनाएको पनि हो होइन। लैङ्गिक उत्तरदायी शासनको व्यवस्थालाई चाहिँ उसले चाहिँ गर्नका लागि संस्थागत गर्ने लगायतका कार्यहरूको लागि चाहिँ उसले सुरुवात गरेको पनि यहाँबाट देखिन्छ। र अर्को कार्यस्थलमा हुने हिंसा, यौनजन्य दुर्व्यवहार, मैले अलिकति यहाँले के जोड्न खोजेँ भने 2071 छ, त्यहाँ धेरै कुराहरू अलिकति नपुगेको अवस्था छ हेर्नुहोस् होइन। कस्तो कार्यस्थल भन्नाले त्यो कार्यस्थलभित्रको कुरालाई मात्रै छ, जस्तो हिंसा भन्ने त कार्यस्थलभित्र मात्रै हुँदैन, त्योबाट आवत जावत बस्ने खाने खाजा खाने होइन, अब हरेक ड्रेस चेन्ज गर्ने सेवाग्राहीदेखि हरेक छ।
सेवाग्राहीलाई पनि हुनसक्छ।
त्यसले अलिकति नसमेटेको कारणले गर्दाखेरि एउटा C-190 छ, अहिले मैले यहाँलाई सम्झेको बेला मैले भनिहालेँ, त्यो पनि एउटा पक्ष राष्ट्र हुनुपर्ने हो कि हामीले त्यसलाई चाहिँ ओन गर्नुपर्ने हो कि होइन, हामीले पनि त्यसलाई चाहिँ लिनुपर्ने हो कि भन्ने यहाँलाई मैले निवेदन गरेँ। र यो अब मैले भनिहालेँ नेपाल र अधिराज्यको संविधान 2072 को चाहिँ संविधानको प्रस्तावना नै महिला मैत्री होइन, महिलाका धेरै इस्युहरूलाई सम्बोधन गरेको अवस्था छ। अब 38(2) त संविधानको धारा 38(2) त टोटल्ली महिलाका विषयमा मात्रै चाहिँ धेरै अधिकारहरू चाहिँ इस्टाब्लिस गरेको अवस्था छ।
हामीकोमा त विविधता छ होइन, जस्तै आदिवासी जनजातिका कुरा होलान्, पछाडि पारिएको वर्ग क्षेत्र समुदायका कुराहरू छन् होइन, त्यसै गरी जनजातिहरूका कुरा छन्, दलित समुदायको कुरा छ, मधेसी मुस्लिम होइन, अल्पसङ्ख्यकका कुराहरू छन्, माइनोरिटिजका कुराहरू छन्। त्यो समावेशिताको हिसाबले चाहिँ कहीँ कतै अझै पनि हाम्रो कानुनले समेट्न नसकेको हो कि, त्यसलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने गुनासोहरू पनि रहेको छ।
अवश्य पनि हामीले यसलाई दुई तरिकाबाट हेर्नुपर्ने हुन्छ। कतिपय कानुनहरू पनि छन् होइन, अब जस्ता यी विभिन्न माइनोरिटिजमा परेका व्यक्तित्वहरूका लागि जनजाति, आदिवासी, महिला के भन्छ मुस्लिम होइन लगायतका व्यक्तिहरू त आयोग पनि गठन भएको छ। त्यो आयोगले धेरै कामहरू पनि गर्ने अवस्था रह्यो र ऐन कानुनहरू पनि त्यही अनुसार बनेको अवस्था पनि छ। र त्यो भन्दै गर्दाखेरि कति इम्प्लिमेन्ट भयो त होइन भनेर एउटा चाहिँ राज्यले एउटा मोनिटरिङ गर्ने चाहिँ एउटा स्ट्रङ तरिकाबाट
भएका कानुनले चाहिँ त्यो वर्गभित्रको महिलाभित्रको पनि त्यो वर्गको महिलालाई चाहिँ छुन नसकेको अथवा समेट्न नसकेको, सबैलाई एउटै बास्केटभित्र हालेर हेरेको भन्ने गुनासोहरू त छ नि त।
हो एकदम हजुर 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 एकदमै एकदमै त्यो तपाईँले नै भन्नुभयो। त्यो भनौँ न महिलाभित्रको पनि महिला जुन वर्गीय हिसाबले हेर्ने हो त्यो वर्गभित्रको पनि एउटा चाहिँ महिलालाई चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि के भनौँ त्यसलाई अल्पसङ्ख्यक पनि जोडिन्छ है त्यसमा, त्यसलाई चाहिँ अलिकति छुन नसकेको हो कि एड्रेस गर्न नसकेको हो कि भन्ने छ। मलाई लाग्छ बिस्तारै परिमार्जन हुँदै जान्छ होला, लहरू पनि परिमार्जन हुँदै जान्छ होला, केही थप्नुपर्ने कुरा त अब यहीसँग महिलासँग सम्बन्धित काम गर्ने विभिन्न चाहिँ सङ्घ संस्था गैर सरकारी होइन सरकारी संस्थाहरूले चाहिँ अलिकति सचेत हुनुपर्ने जस्तो अवस्था चाहिँ छ।
कानुन चाहिँ यसमा कतिको सहज छ उहाँहरूको लागि, कतिको पहुँचमा छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ।
एकदमै एकदमै कानुनहरू बनेको हुन्छ होइन, अब राज्यले कानुन बनाउँछ, कानुन बनेको हुन्छ, त्यो नागरिक समक्ष एउटा चाहिँ सूचना प्रभाव भएको चाहिँ देखिँदैन कि देखिँदैन।
फेरि
र त्यो कति चाहिँ त्यो कानुन चाहिँ कार्यान्वयनमा आयो, त्यसको इम्प्याक्ट के पर्यो भनेर चाहिँ एउटा राज्यले गहिरो ढङ्ग सूक्ष्म ढङ्गबाट चाहिँ एउटा मोनिटरिङ गर्नु पर्थ्यो होइन। त्यो किसिमको चाहिँ भएको अवस्था चाहिँ देखिँदैन। हेर्नुहोस् जति गर्छ अब अलिअलि गैर सरकारी संस्थाहरूले गर्छन्, अब त्यो पनि अब सरकारमा बस्नेहरूले पो त्यसलाई चाहिँ चासो दिने हो भनेपछि त्यसलाई इम्प्लिमेन्ट होला, कहाँ चाहिँ ल्याक्सेस छ, के गर्नुपर्छ भन्ने, त्योभन्दा पनि यतातिर चाहिँ त्यति ध्यान नपुगेको अवस्था हो,
भनेको एउटा वर्ग चाहिँ छुटिरहेको छ, कानुन निर्माणमै छुटिरहेको छ, त्यसलाई चाहिँ कानुनले चाहिँ मूल प्रवाहमा ल्याउन सकिरहेको छैन।
एकदमै छुटिरहेको अवस्था। सकेको छैन, सकेको छैन। मेरो आफ्नै पनि आवाज त्यही हो। त्यो भित्र पनि जुन चाहिँ वर्ग छ त्यो भित्रको पनि महिलाहरू भन्छ, हामी महिला भन्छौँ, जनजाति, आदिवासी, दलित, यी महिलाभित्रको महिला हजुर हजुर त्यो पनि छ।
पछाडि पारेको क्षेत्र पनि छ हाम्रो त, भौगोलिक हिसाबले पनि त विविधता छ नि त हाम्रो त।
समावेशीको आधारमा एउटा टक्क ल्याएर चाहिँ महिलालाई चाहिँ ल्याइन्छ, तर त्यो भित्रको चाहिँ एउटा वर्ग छ जुन वर्ग भन्ने छैन।
कस्तो महिलालाई ल्याउने, महिला इम्पावरमेन्टका कुराहरू आउँछ फेरि त्यसमा ल्याइसकेपछि।
हजुर एकदमै एकदमै हो नि, हजुर एकदमै त्यो छ। त्यो भएको हुनाले राज्यको अलिकति त्यसमा ध्यान जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ ठम्याइ हो।
अब जति यहाँले भने जस्तो कानुनका हिसाबले जति पनि निर्माण भएका छन् त्यसमा चाहिँ एकदमै चिन्ताजनक नै स्थिति छैन हैन, अब चाहिँ यो सकारात्मक नै छ कानुनका हिसाबले यहाँले भनिरहँदाखेरि चाहिँ अब त्यसको कार्यान्वयनको कुरा पनि महत्त्वपूर्ण रहन्छ।
हजुर हजुर हजुर।
कति इम्प्लिमेन्टेसन भएको छ त्यसको हैन, कति प्रभावकारी त्यसको कार्यान्वयन भएको छ भन्ने कुरा, कति पहुँचमा पुगेको छ हैन, लक्षित वर्गलाई चाहिँ यसको चाहिँ के छ अवस्था चाहिँ अहिले चाहिँ?
अब यस्तो हुन्छ, यो राज्यले नीतिहरू ल्याउँछ होइन, त्यो नीति मलाई लाग्छ लक्षित वर्गसम्म नपुगेको भन्ने चाहिँ म आफ्नो ठम्याइ हो कि, किनभने त्यसको परिणामले त देखाउँदैन नि त होइन, परिणामले देखाउनु पर्ने। हामीले मान्ने भनेको त हामीले रिजल्ट, हामी कहाँनिर चुकेका छौँ, हामी कहाँनिर चाहिँ हामी त्यो छ, त्यो किसिमको जहिलेसम्म अनुसन्धान अन्वेषण र त्यसलाई एउटा भरपर्दो बलियो मेकानिजम चाहिँ सक्रिय भएर लाग्दैन, त्यो किसिमको चाहिँ यो चाहिँ भइ नै रहन्छ। त्यो कारणले गर्दाखेरि राज्यले चाहिँ गर्नु पर्यो के भनेपछि कुन कुन ठाउँमा चाहिँ हाम्रो चाहिँ भनौँ न त्यो वर्गलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हो भनेर निकै चनाखोपूर्ण तरिकाबाट चाहिँ ढङ्गबाट काम गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यो नभइरहेको अवस्था छ। कानुन त विश्वमा मलाई लाग्छ धेरै अधिकार सम्पन्न, नेपाल धेरै अधिकार सम्पन्न देश हो। हेर्नुहोस् विश्वमा धेरै चाहिँ मैले बुझे अनुसारको
फेरि त्यो त लिखित दस्तावेज मात्रै पनि त भएको छ नि त,
त्यो दस्तावेजको रूपमा मात्रै रहेको छ। यहाँले एकदमै भन्नुभयो, मलाई आफूलाई पनि खड्केको विषय त्यही नै हो। त्यो दस्तावेज एउटा कागजी खोस्टा छ, कतिपय त भएको छ।
देखाउनलाई चाहिँ हामीले यो कानुन बनाएका छौँ है भन्ने, तर आम जो लक्षित वर्गको लागि बनाइएका छन्, आम सर्वसाधारणको लागि छन्, त्यसको त पहुँचमा नै छैन होइन।
हो हो हजुर हजुर हजुर
एक त महँगो छ हाम्रो कानुन होइन।
हजुर एकदम एकदम हो। मलाई नै थाहा छैन कि मेरो अधिकारहरू कहाँ सुनिश्चित गरिएको छ, मलाई के कहाँले कानुनले कहाँनिर सम्बोधन भएको छु म, कहाँ छ मेरो होइन। मैले त्यो किसिमको एउटा सुसूचित गर्नुपर्ने जुन एउटा राज्यको चाहिँ दायित्व हो, त्योबाट चाहिँ अलिकति राज्य पछाडि परेको हो कि ठ्याक्कै चुकेको चाहिँ म भन्दिनँ होइन, जति गर्नु पर्थ्यो त्यो किसिमको भएको अवस्था चाहिँ छैन।
यो 30 वर्षको बिचको दौरानको हामीले कुरा गर्दाखेरि एक चरण चाहिँ हामीले पार गरिसकेका छौँ करिब होइन।
हजुर
कानुन बनाउने दस्तावेजहरूका कुराहरू चाहिँ हामीले पुरा गरिसकेका छौँ, भलै त्यसमा चाहिँ एउटा वर्ग चाहिँ छुटिरहेको अवस्था छ, त्यसमा पनि काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर एकदमै।
यहाँहरूले त काम गरिराख्नु भएको छ, कानुनका विषयमा यहाँहरू ज्ञाता हुनुहुन्छ, जानकार हुनुहुन्छ, विभिन्न खालका त्यस्ता व्यक्तिहरूसँग, क्षेत्र समुदायसँग तपाईँहरू चाहिँ इन्टरेक्ट गरिरहनुहुन्छ होइन, नजिकबाट बुझ्नुहुन्छ तपाईँहरूले। जस्तो हिंसा को अन्त्यका लागि चाहिँ हामीले जुन एकदमै प्रतिबद्धता भएर हस्ताक्षर गरेर राष्ट्रले नै, मुलुकले जुन हस्ताक्षर गरेर पक्ष राष्ट्र भएको छ नेपाल सरकार चाहिँ, त्यसमा जुन हिंसा अन्त्यकै लागि भनेर चाहिँ त्यो काम गराइ चाहिँ कस्तो छ?
अब यही देखिहाल्नुभयो अभियानमा अब 16 दिनसम्म हामी अब एकदमै घनीभूत छलफल गरिरहेछौँ, यो दिवस मनाइरहेछौँ होइन। त्यो मनाउँदै गर्दाखेरि अब त्यतिमा मात्रै सीमित गरेर चाहिँ यो हामीले सबै कुरा पूर्ण हुने हो कि यो लगायतका चाहिँ जुन जुन वर्ग जहाँ जहाँ चाहिँ तिनलाई सम्बोधन गर्नुपर्छ, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, त्यो ठाउँसम्म गएर कुन अब तपाईँको एउटा मिडिया पनि एउटा चाहिँ यो सुसूचित गराउने एउटा माध्यमको रूपमा रहेको छ भनिसकेपछि साँच्चै नै एउटा भिक्टिम, साँच्चै नै एउटा चाहिँ हिंसा पीडित व्यक्तिसम्म जानलाई त त्यही ठाउँसम्म पुग्नुपर्ने होला नि। हामी एउटा सहरमा बसेर दुई चारवटा प्रोग्रामहरू गरेर त्यो लक्षित वर्गमा पुग्छ कि पुग्दैन, खोइ त त्यहाँनिर हामीसँग डाटा खोइ कति हामी चाहिँ त्यसको आउटपुट हामीले त्यो ल्याउन सक्यौँ त, आजसम्म हामी कति सफल हुन सक्यौँ त। त्यो किसिमको चाहिँ राज्यले मलाई लाग्छ एकदमै गहिरो रूपमा यसलाई चाहिँ अध्ययन गरेर गहिरो रूपमा चाहिँ समय समयमा चाहिँ यसको चाहिँ निरीक्षण गरेर होइन, त्यो चाहिँ डाटाबेसमा एउटा मिडियाबाटै पनि त प्रकाशित गर्ने, यो गरेका छौँ हामीले, यो गरेका छौँ महिलाको लागि, यो गरेका छौँ भनेर एउटा मलाई लाग्छ एउटा देखाउने एउटा औपचारिक जो भन्दा यो साँच्चै नै यसलाई चाहिँ हामीले अन्त्य नै गर्नका लागि भनेर चाहिँ हामी त्यति सफल भएको छौँ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने तपाईँ एउटा दूरदराजमा जानुहोस्, महिला उहाँको आफ्नो अधिकारै के छ उहाँलाई थाहा छैन। हेर्नुहोस् महिलाको स्थिति अहिलेको हिंसा, अब यो हिंसालाई हामीले विभिन्न तरिकाबाट वर्गीकरण गरेका छौँ होइन, गरेका छौँ। अब कतिपय महिलालाई त्यो कुरा हिंसा नै भन्ने थाहा छैन क्या। यो शिक्षितमा भन्दा साक्षरमा भन्दा अशिक्षित वर्गमा चाहिँ त्यो हिंसा कम देखेको छ हेर्नुहोस् एउटा डाटाले।
जुन लैङ्गिक हिंसा हैन लाई अन्त्य गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्ला? कानुन त हामीसँग छ हैन, अब त्यसको प्रभावकारी कार्यान्वयनका साथै एउटा स्वस्थ समाज हैन, लैङ्गिक एउटा समानतामूलक समाज निर्माणका लागि चाहिँ के गर्नु पर्ला?
हजुर, नेपाल सरकारले पनि यसलाई चाहिँ अलिक संवेदनशील भएर हेर्नु पर्यो होइन। यसमा चाहिँ त्यही लगायतका सरकारी गैर सरकारी सङ्घ संस्थाहरू पनि छन् योसँग आबद्ध, उहाँहरूको पनि ठुलो भूमिका हुन्छ। जो हाम्रो चाहिँ नीति निर्माणमा पुग्नुभएका छ महिलावादीहरू भनौँ, पुरुषै भए नि महिलाको क्षेत्रमा काम गर्ने हुनुहुन्छ, लगायतका विभिन्न महिला चाहिँ दिदीबहिनीहरूले पनि यो विषयमा चाहिँ महिलाका इस्युहरूलाई सम्बोधन गर्नुपऱ्यो। यी क्षेत्रमा छन्, यी यो कुरालाई चाहिँ हामीले तत्काल यसलाई पनि दुईवटा कुराबाट विभाजन गर्नुपऱ्यो। तत्काल चाहिँ यो हिंसाबाट प्रभावित भएको क्षेत्रमा क्विक हामीले चाहिँ अब त्यहाँ कसरी रेस्क्यु गर्ने होइन, कुन कुन सम्भावित क्षेत्रहरू हुन् र कसरी चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ कति यसको टार्गेट कति कति समयभित्र चाहिँ हामीले यो हिंसा अन्त्य गर्न सक्ने, त्यो एउटा पनि प्लान हुनु पर्ला होइन। त्यो भइसकेपछि अब राज्यले पनि त्यतिकै चनाखो भएर चाहिँ यसलाई चाहिँ संवेदनशीलताका साथ यसलाई चाहिँ हिंसा अन्तको लागि लाग्नु पर्यो। यो नारामा मात्रै सीमित होइन, होइन, एउटा लाजमर्दो कुरा पनि त हुन्छ नि। हामी विश्व महिला उसमा चाहिँ भेला हुँदै गर्दाखेरि खालि त्यहाँ कागजी खोस्टामा ल्याउने, यहाँ चाहिँ महिलाहरू हिंसामा परेको परे चाहिँ हुने होइन, अनि त्यसपछि अब डाटाले यस्तो किसिमको डाटा रिजल्ट देखाउने भनिसकेपछि एउटा राज्यकै मलाई लाग्छ सबभन्दा बढी जिम्मेवार भनेको राज्य हो। राज्य लगायतका विभिन्न चाहिँ यी चाहिँ अब तपाईँहरू मिडिया पनि होइन, मिडियाकर्मीको पनि ठुलो भूमिका हुन्छ, लगायतका व्यक्तित्वहरूले मलाई लाग्छ सबैको आफआफ्नो क्षेत्रबाट सामाजिक व्यक्तित्वहरू सबैले चाहिँ यसमा सुसूचित हुन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लैङ्गिक हिंसा अन्त्य विरुद्धको 16 दिने अभियानका विषयमा चर्चा गर्यौं। यो दिवस हामीले मनाइरहँदा लैङ्गिक हिंसा अन्त्यका लागि बनेका कानुनहरूको पूर्ण र प्रभावकारी कार्यान्वयन गर्ने हो भने पक्कै पनि हामी सबैले समान र समतामूलक समाजको अनुभूत गर्न पाउनेछौँ। यो गर्न जरुरी पनि छ। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।